लाग्यो हे भारी बोकेर ओल्लारै ओल्लारो। Alright guys, चल्दै ओह्रालो। छोटो राइट, ब्याकफ्लिप पछिको राइट है गाइज। के हो साइकल त चुटेर झर्न आँटेको छ क्या हो, त्यस्तै गरौँ। साइकल त छाक भइसक्यो, ब्याकफ्लिप हानेर अनि त्यही भएर चाहिँ अलिकति खन्द्राङ्गो खुर्सानी सस्पेन्सर कस्तो छ अलिकति फाक फाक भयो जस्तो हुँदैछ त। के नमिलेको के नमिलेको भइरहेको छ गाइस। म चाहिँ खासमा गोरु लिन आएको क्या, किनभने अब जोत्न लागेको त दुई तिनवटा काम सकाएर चलिदिनु पऱ्यो। यसो इलामतिर भन्ने यसो इलाम बिर्तामोड टक्क लाएर यसलाई मोला भन्छ। आज जोत्नु पर्ने छ, थोरै काम सकाइहाल्ने त्यसपछि घुम्ने भनेर हो। यस्तो हो। यो चाहिँ डोरी पनि चुट्टिन लागिसकेको छ, तर यो अलिक ज्ञानी छ, त्यही भएर यसलाई कमजोर लगाइदिएको। कान्छा उठ। यो चाहिँ अलिकति टक्रा छ, यो चाहिँ फेरि आधी जर्सी हो कि, त्यही भएर निकै टक्रा छ। यस्तो गरेर सिङ पनि खतरा छ, यसलाई हान्यो भने चाहिँ ठहरै पारिदिन्छ। यसो गरेपछि यसरी खोल्ने, यसरी, अनि यिनीहरू ज्ञानीको साथ माथि बालीमा लाने। गाइस, गोरुले तमासा देखाउन थालिसक्यो, माथि पुगिसकेको पनि ओह्रालो आएको छ। लौरा राम्रो लौरा भेटियो, यसको थलै आउँदा पनि ओह्रालै ओह्रालो जाँदैछ। हो जी खोला लाज हक्ने गरी खान्छ मेरो हातदेखि। ओह्रालो गयो कहाँ गयो? गुड। सालेलाई कहाँ छोड्छु म नजति आज। कुच्छेस देखादिने। कुद्नु नसकेर हक्दैछ। मलाई पापी भन्ला कि बिहार हो म पापी। यत्तिकै तपाईँहरूलाई उठेपछि मात्रै थाहा हुन्छ क्या। चकचक गरी सिधाले हान्नु परेन त। यो साला जर्सी यस्तै हुन्छ क्या, आधी फाले जर्सी होइन, यसको कन्टोको जर्सी निस्किसक्यो। मलाई कहाँ माथि लिएर कहाँ तल झरेर। आज राम्रो गोरु राइड भयो।
ओ, त्यता, ए, त्यता छोड्नु, उकालो लाउनुपर्छ, रोडमा निकाल्नु पर्थ्यो। बोडीबारी ढुट्टो हुन्छ। देख्न सक्नुहुन्छ हालत, पत्ली बनाइदियो मलाई गोरुले। साला नजोतेर हुन्छ सालालाई, जहाँदेखि खोजेर भने लिएर पनि हात जोत्ने हो। मलाई चिनिस्, गरेको कामलाई कहिले पनि छोड्नु हुँदैन, जतिसुकै गाह्रो होस् होइन। यिनीहरूलाई म जोत्नु ल्याएको, बारीमा ल्याएको नि कुदेर, फेरि मैले लास्टमा जोतेर छोडेँ। तिनचोटि मलाई ओहोरदोहोर गरेँ कि, तर गोप्रोमा के हावा हो के पसेर देखेन र मैले आधी क्लिपै हालिनँ। सक्छ याम्फूलाई गोरु त के, त्यसको बाउको गोरु आए पनि सक्दैन। जस्तालाई त्यस्तै, ढेलालाई निस्तै। टमाटर त यो हो। हलो राइट त हान्नु पऱ्यो होइन। साले, यहाँ चाहिँ अदुवा रोप्नु लागेको हो। चट्टा पारेर अब आज जोतिसकिने आयो भने अदुवा नि रोप्ने हो। भोलिसम्म अदुवामा रोप्छु, पर्सि नि पर्सितिर म झर्छु। सुरुमा झरौँ कि ब्याक फ्लिप अझै मजाले कम्प्लिट हान्नु भइरहेछ। अझै माटोमा हान्ने बाँकी छ केटा हो। अभी त सुरुवात हुआ है। यो कल्ला सक्यो, अब थोरै मात्र। ल, ल, छेउ, छेउ, छेउ। पच, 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 पच। छेउ, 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 छेउ। यसो छेउमा खुट्टाले छेडिदिनुपर्छ। यस्तो धेरै गहिरो भयो भने चाहिँ यिनीहरू धेरै माथि जानु पाउँदैन। छेउ। चम्ची ल्याउनु भयो? शीतलमा बस्न त यिनीहरू पनि खाजा खाइदिउँ। बासी फुटेको भात, यो चाहिँ पानी है गाइस, पानी। फेरि रक्सी सोच्नु होला खाने। गोरुहरूलाई अब एकैचोटि बेलुका जोतिसकेर थलोमै दिने हो। गुन्द्रुक अचार के छ केटा हो विचार? अलराइट गाइस, मैले चाहिँ खाजासाजा खाएर जोत्नु पनि सुरु गरिसकेँ, देख्न सक्नुहुन्छ। अलराइट गाइस, खोल्ने बेला भयो। जोती पनि सकियो। जहिले पनि गोरु खोल्दा चाहिँ यता पूर्वपट्टि फर्काएर खोल्नुपर्छ अरे। यो चाहिँ हाम्रो बाउबाजेदेखि चलिआएको रीतिरिवाज हो। अनि यिनीहरूलाई म खोल्दैछु, देख्न सक्नुहुन्छ। यस्तो गरेर अब तलै थलातिर लगेर बाँधेर आउनुपर्ने हुन्छ। यो अलिकति खडा छ क्या, खडा। राइट, हामीले जोती पनि सकियो, अब यो बोक्नुपर्ने हुन्छ। अनि यो भनेको चाहिँ डोरी भयो, यसलाई नि घाँटीमै बेर्नुपर्ने हुन्छ। यो भनेको हाम्रो खुकुरी, यसले ख्याल ख्यालमै हामीसँग निहुँ खोज्यो भने राई लिम्बूले ख्याल ख्यालमै 4 इन्च बसेको थाहा हुँदैन। त्यही भएर राई लिम्बूसँग अलिकति जोखना हेरेर मात्रै निहुँ खोज्नु होला।
एक घन्टामा आइपुग्छु, धेरै पनि लाग्दैन, एक घन्टा मात्र, एक घन्टा। टिटी टिटी। यस्तो गर्दै को को कुद्नुहुन्थ्यो पहिले पहिले, कमेन्ट गर्नु है। अरे बाटो ल्याउनु पर्ने ओह्रालो, यसरी जाँदाखेरि चार खुट्टै जानुपर्छ, न ठोकिन्छ है, खुट्टै पो ठोकियो त। ओह्रालो आउँदा घाँस ठोकिन्छ। अब रुख चढ्ने हामी। होइन, च्याटा लाएर यो खुकुरी पनि। यो घाँसको नाम चाहिँ खरी हो। यस्तो छ, फेरि डर लाग्दछ नि, डर लाग्दछ है। अब के गर्नु त, नकाटी पनि हुन्न है, के गर्नु त अब। सकियो अब यति नै। फाक फाक खुक खुक उठाउने, ट्याप चल्दिने, यस्तो गर्ने, यस्तो साइडमा। यो कालोलाई यसरी सुरुमा च्याटा हाल्ने हो। यसले चाहिँ बान्ने दोरी हो। यसलाई यस्तो हानेपछि यो बान्ने दोरी भयो, त्यो भनेको बोक्ने दोरी। सुरुमा चाहिँ बान्ने दोरीमा यस्तो भेलाउने, यसरी गर्ने, यस्तो काटेर छ्याट छ्याट पार्ने, स्यालक्क राख्ने, फेरि यसरी काट्ने, अनि यसरी काट्ने, अनि यहाँ माथि हाल्ने, यसरी स्यालक्क राख्ने। बुझ्नुभयो? यसरी छ्याट छ्याट छ्याट, यसरी छ्याट छ्याट गर्ने, अनि स्यालक्क राख्ने। फेरि यस्तो हाँगालाई यस्तो फालिदिने। गाइज, म तपाईँलाई घाँस काट्नु सिकाउँदैछु है, यो पनि एउटा ट्यालेन्ट हो। यसरी कसरी काट्ने, यसरी काट्ने, यसरी काट्ने ल। सो राइट गाइज, घाँसको भारी पनि पुगिरहेको छ, पुगिहालेछ। अब यस्तो गर्ने, च्याटा पारेर लाने है त ल। लाग्यो हे भारी बोकेर ओह्रालै ओह्रालो, ए, ओह्रालै ओह्रालो, बा भिड मात्रै छ। यसरी अब चार पाउले अलिअलि हिँड्नुपर्छ, गाह्रो छ हे भारी बोकी खानु। बाल बाल बचियो।
झन्डै घोप्ट्या यहाँका डाक्स। तेरिका हो, गाह्रो छ है गाउँघरतिर, यसरी भारी बोक्नु पर्छ। गाह्रो छ है सिङ्गल ट्र्याकमा हिँड्नु पनि। अहिले जतिको बारी ठ्याक्कै पो आइपुग्यो है गाइज। अझै पुग्न लागे 11:15 महिनाको, अहिले त 12:48 भइसकेछ। आइपुग्यो, झ्याम्मै पो राखियो। अब घाँस पनि घाँटी बङ्गिरहेछ, हातहरू सबै पोल्यो। ए गाइज, अब मर्नै पो लाग्यो त हौ पसिना देख्न सक्नुहुन्छ। जिन्दगी यस्तै छ, घाँस दाउरा गऱ्यो बस्यो, अब हातखुट्टा च्याटा धुने अनि एकछिन आराम गर्ने अनि फेरि अदुवा रोप्ने। सो ओके, भेट्दै गरौँ।